तनहुँ 1 र चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू डाक्टर सोनिम वाग्ले र रवि लामिछानेको अग्रता कायमै। वाग्लेलाई गठबन्धनका काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराई र लामिछानेलाई एमाले उम्मेद्वार रामप्रसाद नेउपाने पछ्याउँदै बारा 2 मा गठबन्धनको जसपा उम्मेद्वार उपेन्द्र यादव र जनमतका उम्मेद्वार शिवचन्द्र कुशवाहा पालै पालो अघि पछि। सत्ता गठबन्धन उपनिर्वाचनमा पुरै असफल हुने संकेत। गठबन्धनका नेताहरूले उपनिर्वाचनबारे गम्भीर समीक्षा गर्ने। रवि लामिछाने नेतृत्वको दल रासोपा र जनमतले संसदमा सिट बढाउने छनक। उपनिर्वाचनमा ठूला दलप्रति जनताले चासै नदिएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको विश्लेषण। काङ्ग्रेसले सुधारेर लानुपर्नेमा जोड। काङ्ग्रेसबाट धेरै अर्थमन्त्री भए पनि जनताले खोजेको विकासको सपना पूरा गर्न नसकेको काङ्ग्रेस सांसदहरूको बुझाइ। संसदीय समिति बाँडफाँडमा सहमति जुट्यो। एमाले 3वटा पाउने, बाँकी काङ्ग्रेस सहितका सत्ता गठबन्धन दलहरूले पाउने। संवैधानिक परिषद सम्बन्धी विधेयक पास गर्ने दलहरूबीच सहमति। सत्यनिरूपणबारे भने समिति बनाइने। निजी क्षेत्रलाई अख्तियार दुरुपयोग अनुसन्धानको दायरामा ल्याउन संशोधन गरिएको विधेयकबारे नेपाल चेम्बर अफ कमर्सको आपत्ति। सभामुख देवराज घिमिरेलाई चेम्बरले भन्यो, निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउँदा संविधानको प्रतिकूल हुन्छ। बाढी पहिरो डुबान व्यवस्थापनका लागि आवश्यक बजेट र जनशक्ति व्यवस्थापनमा ध्यान दिन सरकारलाई काङ्ग्रेस र एमाले सांसदहरूको आग्रह। विपद व्यवस्थापनमा लगानी बढाउने उपप्रधान तथा गृहमन्त्री नारायण काई श्रेष्ठ प्रकाशको भनाई। नेपालमा उत्पादन हुने सवारी साधन दर्ताको कानुनी बाटो फुकाउन यातायात मन्त्री प्रकाश ज्वालाको निर्देशन। स्वदेशमा उत्पादन हुने सवारीलाई सरकारले प्रोत्साहन गर्ने। अफ्रिकी देश सुडानमा दुई सैनिक गुटबीच युद्ध, 420 जनाको मृत्यु। र वर्षाका कारण एसिसी प्रिमियर कप क्रिकेटमा नेपाल र साउदीको खेल रद्द। बहराइन र सिङ्गापुर बीच खेल भएन। दुवै टोलीले एक एक अङ्क बाँडे।